Hello friends, welcome to my YouTube channel. नयाँ क्वेसन एन्सर एकदम इम्पोर्टेन्ट छ हेल्थको लागि, क्लास 5 को हो यो। जति पनि नयाँ साथीहरू हुनुहुन्छ उहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई एउटा लाइक पनि गरिदिनु होला। यो क्वेसन एन्सर क्लास 5 को लागि एकदम इम्पोर्टेन्ट छ यहाँ सबै क्वेसन एन्सरहरू। सो अब हामी ढिला नगरिकन यो सबै इम्पोर्टेन्ट क्वेसनहरू हामीले सर पढ्नेछौँ अनि हजुरहरूले भिडियो पज गरेर पनि यो क्वेसनको एन्सर लेखेर आफ्नो डायरीमा लेखेर पढ्न पनि सक्नुहुन्छ। ल अब हामी स्टार्ट गर्छौँ video. So first question, question number 1 मा के छ त? What is safety define भनेको छ है त। अब सेफ्टी, what is सेफ्टीको हामीले एन्सर के लेखेछौँ त? Safety means being away from any kind of incident or risk भनेर हामीले यसको एन्सर यसरी लेख्न सक्छौँ। अब जाउँ 2 नम्बरमा। 2 नम्बरमा के छ त हाम्रो? What is an accident define भनेको छ है त। अनि यसको हामीले answer the accident is sudden incident that may occur any time and anywhere. So अब हामी 3 नम्बरमा जान्छौँ। 3 नम्बरमा why is first aid important भनेर हामीलाई क्वेसन दिएको छ। अनि हामीले एन्सर चाहिँ first aid is important because it saves the life of injured person भनेर पनि हामीले यसरी लेख्न सक्छौँ। अब जाउँ हामी 4 नम्बरमा। What is non communicable disease define भनेर दिएको छ क्वेसनमा। अनि हामीले the disease that can not be transfer from one person to another person is called non communicable disease भनेर हामीले यसरी 4 नम्बरको एन्सर पनि लेख्न सक्छौँ। अब हामी 5 नम्बरमा जाउँ। 5 नम्बरमा mention any 4 example of non communicable disease भनेको छ। अब हामीले यस नन कम्युनिकेबल डिजिजको हामीले 4 इक्जाम्पल कसरी लेख्ने त भन्दाखेरि the 4 example of non communicable disease are भनेर फर्स्ट नम्बरमा heart disease, asthma, goitre, cancer, diabetes, kidney stone etc भनेर हामीले यसरी पनि लेख्न सक्छौँ। अब हामी जाउँ 6 नम्बरमा, 6 नम्बरमा है त। What is the mode of transmission of rabies भनेको छ। यो यसको 6 नम्बरको हामीले answer the mode of transmission of rabies is virus present in the blood, pus and saliva of animals भनेर हामीले यसरी लेख्न सक्छौँ। अब हामी जाउँ, पछाडि पनि छ 10वटा क्वेसन छ। अब हामी 7 नम्बरमा पुगिसक्यौँ। Which organ is infected in kala azar भनेर क्वेसन दिएको छ। Kala azar infect on liver and spleen भनेर हामीले यसरी पनि लेख्न सक्छौँ। अब जाउँ 8 नम्बरमा। What is disease? Disease is a sickness of human body due to infection, disorder of the human body and injury भनेर हामीले यसरी पनि डिजिजको एन्सर लेख्न सक्छौँ। अब हामी जाउँ 9 नम्बरमा। Which disease is known as flu भनेर हामीलाई क्वेसनमा सोधेको छ। अब हामीले यसको answer viral influenza disease is known as flu भनेर हामीले यसरी लेख्न सक्छौँ। अब जाउँ हामी 10 नम्बरमा। What is nutrition भनेर सोधेको छ। Nutrition is a process of taking and providing of nutrition element to the body भनेर हामीले यसरी लेख्न सक्छौँ। अब हजुरहरूले यो हेल्थको इम्पोर्टेन्ट क्वेसनहरूलाई आफ्नो नोट कपीमा सर सार्नुहोला अनि पढ्नुहोला। यो 100% आउने खालको क्वेसनहरू हुन् तपाईँको हेल्थ सब्जेक्टमा। यस्तै इम्पोर्टेन्ट क्वेसनहरू थुप्रै रहेका छन्। मैले हजुरहरूलाई यो 10वटा मात्रै यहाँ इम्पोर्टेन्ट क्वेसन इक्जाममा आउने जस्तो 10वटा मात्रै लिएर आएको छु। अब हामी अर्को भिडियोमा भेट्नेछौँ। Bye bye.